तामाङ समुदायको सांस्कृतिक पर्व सोनाम ल्होछार पर्व विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। तामाङ समुदायले नयाँ वर्षको रूपमा प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको दिन यो पर्व मनाउने प्रचलन छ। यस पर्वलाई तामाङ समुदायले कुलपूजा, प्रकृति पूजा र बुद्धका सन्देशको स्मरण गर्नुका साथै आफन्तजन भेला भई मनोरञ्जन गर्दै आपसमा खुसी आदान प्रदान गर्ने गर्दछन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुरकुर र सुँगुर गरी 12 वर्गमा सोनाम ल्होसारलाई विभाजन गरिएको छ। यसैबीच मञ्जुश्री सम्वत 2861 सोनाम ल्होसार भव्य रूपमा मनाऊ, तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयनका लागि अघि बढाउँ भन्ने मूल नाराका साथ काठमाडौँ स्थित टुँडिखेलमा पनि भव्य रूपमा सोनाम ल्होसार पर्व मनाइएको छ। सो अवसरमा तामुवा बनुवो तथा सांस्कृतिक झाँकी प्रदर्शन, परम्परागत गीत नृत्यहरू, डम्फु सेलो प्रस्तुत गरिएको थियो।
तपाईहरू अलिकति मिलेर ताली बजाएर स्वागत एवं सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ती घरहरूमध्ये यति बेला हाम्रा गुरुहरूको उपस्थिति एकदम बाक्लो छ र यहाँहरू अझै प्रवेश गर्दै हुनुहुन्छ। यहाँहरूले पक्कै पनि अगाडिको भाग।
गुरुज्यूहरू यहाँ लाइनमा बस्दिनुको निम्ति म यहाँबाट अनुरोध गर्न चाहन्छु। पासाङ मोक्तान आस्याङ कहाँ हुनुहुन्छ? मानिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। हस् हस् हस्, धन्यवाद धन्यवाद गर्न चाहन्छौँ। त्यसै गरी यहाँ हामी समक्ष जो पनि हुनुहुन्छ उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी तामाङज्यू उहाँ आउँदै हुनुहुन्छ क्यारे। त्यसै गरी नेपाल आदि, त्यसै गरी हाम्रा सल्लाहकारज्यूहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। हाम्रो सल्लाहकारज्यूहरूमा हुनुहुन्छ बागमती प्रदेशको संस्कृति पर्यटन तथा नागरिक संस्कृति पर्यटन तथा सहकारी मन्त्री हुनुभयो र यो भाषा कार्यान्वयनको कुरामा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। भलै तत्कालीन मुख्यमन्त्रीज्यूदेखि लिएर थुप्रै सांसदज्यूहरूको भूमिका छ, तैपनि त्यसमध्येमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस कारणले।
अब हामी कार्यक्रमलाई अगाडि बढाउने तर्फ लाग्दैछु। त्यसै क्रममा नेपाल राष्ट्रिय तामाङ घेदुङका अध्यक्ष वीरबहादुर योन्जनलाई स्वागत मन्तव्यको लागि यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु।